बाहिर चाहिँ एकछिनको लागि उठिदिनु पर्यो।
अब यहाँ दिन भ्याउँदैन दिदी, यहाँ दिन भ्याउँदैन दिदी।
जय घन्टी, जय तीज, जय दिदीबहिनी।
उतै दिने, उतै दिनु म्याम, उतै दिनु यो पोतो यहाँ भ्याउँदैन।
यो तीजको विशेष अवसरमा जम्मा हुनुभएका रासोपा परिवारका विशेष गरी दिदीबहिनी, काकी, आमा, हजुरआमा त हुनुहुन्न होला, भए पनि हजुरआमा लगायत सबैमा मेरो नमस्कार छ। यहाँहरू सबैलाई तीजको हरितालिकाको धेरै धेरै शुभकामना दिन चाहन्छु। जय घन्टी, जय तीज, जय दिदीबहिनी।
उतै दिने, उतै दिनु म्याम, उतै दिनु यो पोतो यहाँ भ्याउँदैन। उतै दिनु, ल्याउनु मेरो, म दिन्छु।
जय घन्टी, जय तीज, जय दिदीबहिनी।
हजुर बोल्नुहुन्छ, ल्याउनु सर।
खै हामी पनि गरौँ न, खै
उतै दियो।
म चाहिँ अगाडि भएछु क्या? ठिक छ, ठिक छ।
हामीले गीत बजाइदिनु पर्यो, तपाईँहरूले नाच्नु पर्यो। हामीलाई कस्तो दुःख हेर्नुहोस् त। गीत हामीले बजाउनु पर्यो, किनभने गीत त हामीले बजाउनु पर्यो, दुःख त हामीलाई भयो। नाच्नुपर्छ यहाँहरूले आनन्दले, दुःख केही चिन्ता मान्नु पर्दैन है, नाच्नलाई अप्ठ्यारो मान्नु पर्दैन, मजाले नाच्नुहोस्। हामी छौँ, हामी छौँ, हामी दुःख गर्छौँ नि गीत बजाइदिएर। यता कुन गीत बजाउने, कुन गीतमा तपाईँलाई नचाउने, ताली बजाउनु पर्यो भने फेरि हामी गर्छौँ, तपाईँले ताली बजाउनु दुःख पनि गर्नु पर्दैन। किन दुःख गर्ने बेकारमा ताली बजाउनु? ताली पनि हामी दाजुभाइले बजाइदिने हो आज है। गीत पनि हामी बजाउँछौँ, ताली पनि हामी बजाउँछौँ, मात्र नाच्ने तपाईँले नाच्ने मात्रै, धेरै दुःख नगर्ने। कम्तीमा पनि नाचको मैदानमा आएपछि एकजनाले आधी घन्टाभन्दा अगाडि आराम नगर्ने।
अब यहाँ दिन भ्याउँदैन दिदी, यहाँ दिन भ्याउँदैन दिदी।
जय घन्टी, जय तीज, जय दिदीबहिनी।
उतै दिने, उतै दिनु म्याम, उतै दिनु यो पोतो यहाँ भ्याउँदैन। उतै दिनु, ल्याउनु मेरो, म दिन्छु।
जय घन्टी, जय तीज, जय दिदीबहिनी।
हजुर बोल्नुहुन्छ, ल्याउनु सर।
खै हामी पनि गरौँ न, खै।
उतै दियो।
म चाहिँ अगाडि भएछु क्या? ठिक छ, ठिक छ।
अब यहाँ दिन भ्याउँदैन दिदी, यहाँ दिन भ्याउँदैन दिदी।
जय घन्टी, जय तीज, जय दिदीबहिनी।
उतै दिने, उतै दिनु म्याम, उतै दिनु यो पोतो यहाँ भ्याउँदैन। उतै दिनु, ल्याउनु मेरो, म दिन्छु।
जय घन्टी, जय तीज, जय दिदीबहिनी।
हजुर बोल्नुहुन्छ, ल्याउनु सर।
खै हामी पनि गरौँ न, खै।
उतै दियो।
म चाहिँ अगाडि भएछु क्या? ठिक छ, ठिक छ।
यो तीजको विशेष अवसरमा जम्मा हुनुभएका रासोपा परिवारका विशेष गरी दिदीबहिनी, काकी, आमा, हजुरआमा त हुनुहुन्न होला, भए पनि हजुरआमा लगायत सबैमा मेरो नमस्कार छ। यहाँहरू सबैलाई तीजको हरितालिकाको धेरै धेरै शुभकामना दिन चाहन्छु। यो कार्यक्रममा दाजुभाइहरूले सेवा गर्ने र तपाईँहरूले मेवा खाने आजको कार्यक्रम छ।
यो दाजुभाइहरूले चाहिँ आजको कार्यक्रमका लागि पछाडिबाट मद्दत गर्ने यो कार्यक्रम रहेको हुनाले यो आफैमा एउटा युनिक कार्यक्रम छ। यसमा यहाँहरू सबै सहभागी हुनुभएको छ। हामीले पछाडिबाट मद्दत गर्ने भएको हुनाले आज अलिकति गाह्रो हामीलाई छ। हामीले गीत बजाइदिनु पर्यो, तपाईँहरूले नाच्नु पर्यो। हामीलाई कस्तो दुःख हेर्नुहोस् त। गीत हामीले बजाउनु पर्यो, किनभने गीत त हामीले बजाउनु पर्यो, दुःख त हामीलाई भयो। नाच्नुपर्छ यहाँहरूले आनन्दले, दुःख केही चिन्ता मान्नु पर्दैन है, नाच्नलाई अप्ठ्यारो मान्नु पर्दैन, मजाले नाच्नुहोस्। हामी छौँ, हामी छौँ, हामी दुःख गर्छौँ नि गीत बजाइदिएर। यता कुन गीत बजाउने, कुन गीतमा तपाईँलाई नचाउने, ताली बजाउनु पर्यो भने फेरि हामी गर्छौँ, तपाईँले ताली बजाउनु दुःख पनि गर्नु पर्दैन। किन दुःख गर्ने बेकारमा ताली बजाउने? ताली पनि हामी दाजुभाइले बजाइदिने हो आज है। गीत पनि हामी बजाउँछौँ, ताली पनि हामी बजाउँछौँ, मात्र नाच्ने तपाईँले नाच्ने मात्रै, धेरै दुःख नगर्ने। कम्तीमा पनि नाचको मैदानमा आएपछि एकजनाले आधी घन्टाभन्दा अगाडि आराम नगर्ने, एक्सर्साइज पनि हुन्छ। त्यसकारण त्यसपछिको दर पनि अलिअलि धेरै हुन्छ, अलि राम्रै दरमा दरको व्यवस्था भएको छ साथीभाइहरूले भन्ने बुझेको छु। जे होस्, यहाँहरू सबैले आफ्नो दुःख बिर्सेर रासोपाको यो आँगनमा भव्यसँग तिज मनाउनुहोला, यही शुभकामना दिन चाहन्छु। देशैभरका र संसारभरि रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई रासोपा परिवारको तर्फबाट, हाम्रो परिवारको तर्फबाट, म र निकिताको तर्फबाट, सबैको तर्फबाट यो तिजको हार्दिक मङ्गलमय शुभकामना अभिव्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार, जय घन्टी।
अब यहाँ दिने भ्याउँदैन दिदी, यहाँ दिने भ्याउँदैन दिदी, यहाँ
जय घन्टी, जय तिज, जय दिदीबहिनी।
जय उतै दिने, उतै दिनु म्याम, उतै दिनु। यो पोतहरू यहाँ भ्याउँदैन। उतै दिनु, यहाँ उतै दिनु, यहाँ ल्याउनु म्याम, म बोकिदिन्छु।
जय घन्टी, जय तिज, जय दिदीबहिनी।
हजुर बोक्नुहुन्छ, ल्याउनु सर, ल्याउनु सर।
खै हामी पनि गरौँ न, खै खै सर।
उतै दियो हुन्छ, यहाँ दिन्छ।
म चाहिँ अगाडि भएछु क्या हो सर? ठिक छ, ठिक छ।